नमस्कार, म हुँ मिना सुनार। आज तपाईहरूमाझ मैले छुट्टै खालको भिडियो लिएर आइरहेको छु जुन स्वास्थ्यसँग सम्बन्धित छ। के तपाईलाई सड्केको, मर्केको, हड्डी खिएको, नसा च्यापिएको समस्या छ? यदि छ भने यस भिडियो हेरी यस्तो समस्याबाट सधैँको लागि छुटकारा पाउनुहोस्। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा क्लिक गरी बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा हाम्रा नयाँ नयाँ रोचक र जानकारीमूलक भिडियोहरू तपाईहरूमा सिधै आइपुग्नेछ। साथै लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। अब धेरै गन्थन नगरी उपचार गर्ने प्रक्रियातिर जाउँ है त। यो प्रक्रिया हो तितेपातीबाट उपचार गर्ने तरिका। यो हाम्रो गाउँघरमा प्रशस्तै मात्रामा पाइने तितेपाती हो। तितेपाती दुई प्रकारका हुन्छन्, एउटा हरियो पात भएको र अर्को सेतो पात भएको। हुन त दुवैको काम एउटै हो, तर हरियो पात भन्दा सेतो पात भएको तितेपाती अझै राम्रो हुन्छ। यसको मुन्टोसहित नभई पात पात मात्र टिप्ने, किनकि पछि पनि पलाउनु पर्दछ। यस तितेपातीलाई प्लास्टिक बाहेक अरू कुनै पनि भाँडोमा राख्ने र पानी हाल्ने। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, बीचमा छोड्नुभयो भने यसमा गरिएको कार्य बुझ्नु हुँदैन। यसलाई नउम्लेसम्म तताउने। अब नरम कपडा यो पानीमा चोप्ने र हल्का निचोर्ने र दुखेको ठाउँमा सेक्ने। सुरु सुरुमा अलि साह्रो पोल्छ, त्यसलाई खप्न सक्नु पर्दछ। त्यसपछि आफूले खप्न सकेको खपेर सेकिरहने। यो प्रक्रिया आधा घण्टासम्म गर्नुपर्दछ। यदि पानी सेलाउन गए फेरि तताउने। यसको असर 3-4 दिनमा देखा पर्दछ। यसरी एक महिनासम्म लगातार बिहान र बेलुका सेकायो भने पुरै दुखाइ निको हुन्छ। यदि युरिक एसिडको कारणले दुखेको हो भने आराम हुँदैन कि झन बढी दुख्न थाल्दछ। यस्तो कार्य युरिक एसिडका बिरामीले नगर्नुहोला। धन्यवाद।